हेर्नुहोस् साथीहरू, यसरी धान रोपाइ भइरहेको छ है। 19-20 जना खेतलाहरू खाजा पाक्नु लागेको छ। हेर्नुहोस् साथीहरू, खाजा आइसके पछाडिको अर्को रूप त यस्तो दामी बाँकी छ डेक्ची ड्राइभर। साथीहरू, धान रोपी भ्याइयो र यहाँ हाम्रो चाहिँ सकिएको छ। अब शान्ति।
शान्ति बिन्दास आनन्द भयो।
र मैजाहरू पिकनिक जानेवाला छौँ। ठिकै, अब हामी पर्खुटी लाएर सुत्ने हो। सो साथीहरू, तपाईँहरूकोतिर धान असार 15मा रोप्नुभयो होला। हाम्रोमा चाहिँ धान असारको 16 गते रोप्न लागेको अवस्था छ।
कहाँ हुनु, कहाँ हो, कहाँ हुनु?
धानको बिउ उखाल्ने कार्यक्रम भइराखेको छ। यो चाहिँ अघि सुक्खामा उखालेको, उख्लिएन, त्यही भएर भर्खर पानी हालेको। पानी धेरै भएछ। अन्त फेरि यहाँ
हो, यहाँबाट धमिलो पानी पस्यो तर बुझिन्न के अलिअलि भयो।
तयार भएको धानमा अब बारीमा अब धान रोप्नुपर्ने हुन्छ।
कसको हेङ्गा चढ्नु गयो एउटा?
यस्तो छ। हेर्नुहोस् साथीहरू, यसरी धान रोपाइ भइरहेको छ है। यता यो चर्च पछाडिपट्टि यो चाहिँ यसरी धान रोपाइ भइरहेको छ। खेतलाहरू 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, अनि त्यो तल पनि 14, 15, 16, 17, 18, 19, 20 जना खेतलाहरू लागि परेर चाहिँ यसरी धान रोपाइ भइरहेको छ। अब यो स्वाट्टै यताको यता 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 सकेपछि, यता सकेर ऊ तलसम्म स्वाट्टै यता सकेपछि चाहिँ अनि यतापट्टि आउने हो साथीहरू। यसरी बिहानीको समयमा हामी चाहिँ, म चाहिँ भर्खर यो काटेर मोबाइलमा चार्ज सक्यो अनि चार्ज लाउन लगाएको। हेलो लाछ्याङ, लाछ्याङ, लाछ्याङ। हेर्नु साथीहरू, मैले जहिले देखाउनु भनेको भ्लगमा फुलै मात्र हो, किनकि मलाई फुल असाध्यै मनपर्छ। त्यसको बादमा चाहिँ यस्तो यता यतापट्टिबाट यसरी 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 रोपेर चाहिँ अनि यसरी ल्याउँछ। अनि अहिले यहाँ बिउ काट्ने कार्यक्रम भइरहेछ। म चाहिँ ऊ त्यहाँनिर थिएँ भने यतापट्टि चाहिँ फुपू अनि दिदीहरूले, दुईजना दिदी र फुपूले गरिराख्नु भएको छ। अनि यसरी चाहिँ आजको दिनमा चाहिँ हाम्रो धान रोपाइ कार्यक्रम भइरहेको छ साथीहरू। यहाँ बिउ फाल्न बाँकी नै छ, भित्र खाजा पाक्दैछ। खाजामा चाहिँ यसरी आलु उसिनेर बोक्रा पनि राम्रोसँग नचेलिकन बोक्रा यसरी छ भने प्याज यसरी यसरी गरेर अनि यसरी चाहिँ चट्ट लगाएर यहाँ चना, मटर चना उसिनेको यसरी खाजा पाक्नु लागेको छ। यहाँ हेर्नु, लाछ्याङको अवस्था यस्तो छ। आँटा बुनेर चट्ट लाएर यहाँ रोटी पकाउनेवाला हो साथीहरू। आँटा बुनेर यसरी रेडी भएको छ हत्तेरिका। अनि आँटा यसरी गरेर चाहिँ यसरी चाहिँ अब पाक्दैछ खाजा। पछाडिपट्टिबाट चाहिँ यसरी देख्न सक्नुहुन्छ। खेतमा जालोले नदेखिँदो रहेछ क्या। खेत चाहिँ त्यता त्यता छ है त। सब्जीहरूको अवस्था यस्तो छ भनेदेखिलाई खाजा खानेहरू कतातिर छ, म तपाईँहरूलाई देखाउनु डराएको। तपाईँलाई निकाल्दिनँ नि त। नमुनाले होला नि। म तपाईँलाई निकाल्दिनँ हौ। यस्तो छ हालत गर्मीमा। धान उखाल्नेहरूलाई चाहिँ नदिने है क्या, यो बिउ उखाल्नेहरूलाई चाहिँ।
आलु र के अरे,
के चाहिँ? के चलाउनु? के चलाउनु? हाँ? लाज लाग्ने मान्छे त्यहाँ। खाजा खाने कार्यक्रम। हेर्नुहोस् साथीहरू, खाजा आइसके पछाडिको अर्को रूप त यस्तो दामी बाँकी छ डेक्ची ड्राइभर। यत्रो धेरै छ यो भाँडाकुँडा, यत्रो धेरै छ, कुरै नगर्नु।
पार्टी नै चले जस्तै छ, किनभने मान्छे पनि थुप्रै थियो नि त। अन्त 30-35 जनाले त खाजा मात्रै खाएको हो। अनि यसरी यो घर सफा गर्नुपर्छ। मुही सोही झरेर यस्तो फोहोर भएको छ। यो चाउमिन साउमिन पुरी सुरी सुरी सबै झरेर यस्तो हालत छ। अझै उता हेर्न सक्नुहुन्छ साथीहरू, किचनको सामानहरू यता लिएर थुपारेर यो के गर्यो। ओ my God, दिनुभयो साथीहरू, यस्तो पनि हुन्छ त। अब यो सब काम चाहिँ फेरि सब धान रोप्नु हिँडे, कोही बारी उखाल्नु यो गर्नु, घरभित्रको काम देखिँदैन, तर त्यो काम गर्नुपर्छ। अब धेरै भाँडा धुँदा धुँदै अलिकति भिडियो बनाउनु पर्यो भनेर याद आयो, त्यही भएर अलिकति भिडियो बनाइदिएको। मोबाइल यता थियो, हातैभरि भिडियो बनाउनु आएको। हेर्नु साथीहरू, सजिलो छैन नि भने जस्तो सजिलो घरभित्रै बस्छ भने भित्रै बस्नु, भित्र पनि के के छ रिजन हेर्न सक्नुहुन्छ। यो सरसफाइ तन्को मन्कोदेखि लिएर अब घर बढार्नु पोछा लाउनुदेखि लिएर अब भाँडाकुँडा धुनु यति धेरै छ साथीहरू, के गर्ने यस्तो छ। सो भन्दै आजलाई अब यति नै। अहिलेलाई चाहिँ what is this, यो के लागेको रहेछ क्या हेर्नु न। अच्छा ओभर पसिना आयो, पानी उयो यस्तो गरेर पाइपले मुख धोइदिएको ऊ लागेछ क्या लेउ। सो साथीहरू यस्तै छ है, अब म काम गर्छु ल। सो साथीहरू म छोरीले मोबाइल लिएर आएछ, फोन आएर अनि देखाइदिएको हल्का। हेर्नुहोस् भाँडा धुवाइ यस्तो भइरहेछ है, छर्र बिर्र। अब भने चाहिँ साथीहरू हाम्रो यहाँनिरको म रोप्ने पालो आइसकेको छ। तिनजनाले रोप्दै हुनुहुन्छ, कति टाइममा रोपिसक्ने हो थाहा छैन। पानी पर्ला जस्तो भएर त फेरि घाम लाग्नु लाग्नु खोज्दैछ। सो ल है त, यस्तै छ है धान रोपाइ कार्यक्रम। पानी परेको थियो एकछिन, अन्त सब धान रोपिसक्ने भयो आज चाहिँ। ढुक्क त्यहाँदेखि काम फिनिस्ड, यो सालको काम सकियो भन्दा नि हुन्छ होइन, यस्तो आनन्द हुन्छ नि। अन्त मेरो छोरी चाहिँ ओए यहाँ हेर्नु न, रोटी खाने भनेर छिटो रोटी खाऊ त, रोटी खानु पर्दैन। यो मान्छे को हो, यो मान्छे।
सो गाइस, यो चाहिँ हिजो बिउ उखालेर अनि नजोतेर के ट्र्याक्टर बिजी बिजी भएर आज चाहिँ बिहानै 5 बजी आएर ट्र्याक्टरले जोतिरहेको छ। अब यहाँ धान रोप्नु पर्ने, निन्द्राले छोडेको छ हेर्नु है। तर नि अब उठेर धान रोप्नु जानुपर्छ साथीहरू। टिनिनिनिनिनि टिनिनिनि हरन लाउँदै यहाँ जोत्दै थियो। अनि पानी कम रहेछ, अन्त ममले पानी खोलिदिनु भयो। सो साथीहरू यस्तै छ है हाम्रो। अन्त यो उको भन्नाले के को धानको, यो वर्षको धानको यो धान रोप्नु जानु पर्ला भनेको त पानी पो सिम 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 परिरहेको छ। अन्त भिजी भिजी त कसले रोप्छ हो होइन, र यो पछि रोप्ने हो, एक बिरो त्यति त हो।
फाइनल्ली साथीहरू धान रोपी भ्याइयो। अन्त है धान रोपिसक्दा चाहिँ हालत त्यस्तो भएको छ होइन। अनि खुट्टाको हालत यस्तो, ए यो सबै रोपी भ्याइयो। देखो न गाइस, देखो न, थप्ने कार्यक्रम भइरहेको छ यहाँ। यहाँ यति लास्टमा चाहिँ अब यति थियो। अनि धान रोप्ने हामी तिनजना हो। अरूले रोपेको धान चाहिँ सिधा सिधा छ, मैले रोपेको धान चाहिँ सबै बाङ्गो बाङ्गो भइरहेको छ। ये सही होता है।
सबै भ्यायो कान्छी त्यो
ल
पसिनाको धारा।
सकियो धान रोपेर, अब हाम्रो काम फिनिस्ड। पारी पनि रोप्नेवाला छ है, छिमेकीहरूको पनि रोप्नुलाई तयारी पार्दैछ, हेर्न सक्नुहुन्छ। तयारीको वर्षा यहाँ हेर्नु। ए अब यहाँनिर धान रोप्नु लागेको छ, यहाँ बाजेहरूको धान रोप्नु लागेको छ, यता आचार्य अङ्कलहरूको धान रोप्नुलाई गजारिराखेको छ। अनि अहिले पुरा धान रोप्ने सिजन, अब भरे खेताला लाएर ड्याङ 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 धान रोप्छ। ल हाम्रो चाहिँ धान यता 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 यहाँ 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 र यहाँ हाम्रो चाहिँ सकिएको छ। सो साथीहरू यस्तो छ होइन, तल तल हाम्रो सानो माइजूहरूको धान पनि उता पारी यता यता सबै रोपिसकेको छ है। ल त साथीहरू, अब चाहिँ हामी हाम्रो धान रोपिसक्यो।
सबै
माइजू अब शान्ति
शान्ति बिन्दास यो वर्ष आनन्द भयो।
अब हामी मैजारो सकेर मैजारो पिकनिक जानेवाला छौँ।
आनन्द भयो, अब
यो साललाई अब आनन्द भएको छ। अब हामी साँच्चीकै अब हामी पर्खुटी लाएर सुत्ने हो। हामी धान रोप्नु व्यस्त हुँदा मेरो छोरी के गर्छ भनेको त मेरो कलरवाला पेन त सब टुटाएर फुटाएर यस्तो बिगारिदिएको छ, के भन्नु र। अब यहाँ हेर्नु है, चकचक चकचक नगरिकन चुपचाप बस्नु नसक्ने मान्छे भनेको चाहिँ मेरै छोरी मात्र हो कि अरू पनि हो त्यो चाहिँ थाहा छैन होइन। यहाँ डन यसरी चाहिँ। अनि ल
धान रोपेर उल्पत्रै पारिसक्यो।
ल यस्तो छ है त। अब चाहिँ फाइनल्ली सकेर हामी चाहिँ अब चाहिँ खुसियाली मनाउनेवाला छौँ। सो साथीहरू ल ऊ त म आमाको टोपी टिप, चप्पल सप्पल नलाई हिँड्दैछ। ए ल है त साथीहरू दामी। फेरि पनि म तपाईँहरूलाई देखाउन चाहन्छु फुल। फुल चाहिँ मलाई अब्बरै देखाउनु मन लाग्छ हौ साथीहरू, किन हौ यस्तो राम्रै। यसको पनि बेबी आउँदैछ यहाँ, यसको बेबी यहाँ तल हो। अनि यहाँ दामी, ए यसको पनि राम्रो आइरहेको छ है। ए ल है त साथीहरू यस्तो छ है, यस्तो छ दामी दामी दामी। अक्कभरि खोर्सानी दामी भइरहेको अवस्था छ। धनियाँ पनि यहाँ दामी हुँदै आउँदै गरेको अवस्था छ। ल है त फ्लावर्सहरू फुलहरू देख्न सक्नुहुन्छ साथीहरू भन्दै आजको भिडियो चाहिँ हामी यतिमै इन्ड गर्नेछौँ। हिजो र आजको भिडियो एकैचोटि म एडिट गरेर हालिदिनेछु साथीहरू। र आज हामी कहाँ कहाँ जानुपर्ने छ, सो कामहरू धेरै छ। यो पोजिसनलाई अब क्लिन गर्नुपर्ने छ, बेहाल भएको छ। अनि सफा सफा गरेर अनि अब हामी रेडी हुनुपर्छ। सो भन्दै आजको भिडियो यति नै साथीहरू। ओके, स्टे ट्युन हेरेर गर्नुहोला, माया नमार्नुहोला। Bye bye.